आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु छलफल गर्न गइराखेका छौँ। यो विषयवस्तु चाहिँ हाम्रो जुन च्याप्टर 3 रहेको छ नि, कस्ट कर्भ्स भन्ने च्याप्टर, त्योबाट चाहिँ आज चाहिँ हामीले लागत भन्ने के र विभिन्न किसिमको लागतको बारेमा चाहिँ बुझ्नेछौँ है। अनि हजुरहरूले अर्को के कुरा पनि हामीले जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ हामीले जुन च्याप्टर 2 र च्याप्टर 1 को चाहिँ सबै विषयवस्तु चाहिँ छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले चाहिँ त्यो भिडियोहरू चाहिँ हेर्नुभएको छैन भने चाहिँ यही च्यानलको चाहिँ प्लेलिस्टमा गएर चाहिँ त्यो भिडियो पनि एकपटक चाहिँ अवश्य चेक गर्नुहोला है त। सो अब चाहिँ हामी कति पनि ढिला नगरेर चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त हामीले लागत भन्ने के त्यसको बारेमा बुझौँ। कुनै पनि फर्मले वस्तु तथा सेवाहरू उत्पादन गर्दा विभिन्न प्रकारका कच्चा पदार्थहरू र उत्पादनका साधनहरू प्रयोग गर्दछ। ती कच्चा पदार्थ तथा उत्पादनका साधनहरूमा भएको खर्चलाई नै लागत भनिन्छ है। अब सामान्य रूपमा चाहिँ यहाँ के भनिएको छ भने चाहिँ कुनै पनि फर्मले चाहिँ उत्पादन गर्दा चाहिँ विभिन्न कच्चा पदार्थहरूले चाहिँ प्रयोग गर्ने भयो, त्यो कच्चा पदार्थहरूले चाहिँ प्रयोग गर्दा चाहिँ त्यसमा लागेको खर्चलाई नै हामीले चाहिँ लागत भन्ने चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनुभयो भने फर्म भनेको के हो अनि फ्याक्ट्री भनेको अथवा उद्योग भनेको के, त्यसको बारेमा म थोरै भनिदिन्छु है। उद्योग भनेपछि चाहिँ एउटा मात्रै जनाउँछ फ्याक्ट्री भनेपछि, फर्म भनेपछि चाहिँ फ्याक्ट्रीभित्र चाहिँ विभिन्न किसिमका चाहिँ फर्म हुन्छन् जसले चाहिँ वस्तुहरू चाहिँ उत्पादन गर्छन् है। फर्म भनेको के क्लियर हुनुभयो नि, लागत भनेको के त्यो पनि तपाईँ क्लियर हुनु भइसक्यो है। अब चाहिँ हामी व्यक्त, अव्यक्त, स्थिर, परिवर्तनशील, कुल, औसत र सीमान्त लागतहरूका अवधारणा, concept of explicit, implicit, fixed, variable, total, average and marginal कस्टको बारेमा चाहिँ छलफल गर्न गइराखेका छौँ। सुरुमा त व्यक्त लागत अथवा एक्सप्लिसिट कस्ट भनेको के त्यसको बारेमा बुझौँ। उत्पादनका साधनहरू वा कच्चा पदार्थ बाहिरबाट खरिद गर्दा वा भाडामा लाँदा लाग्ने खर्च नै व्यक्त लागत हो है। अब सामान्य रूपमा भन्नुपर्दा चाहिँ तपाईँले चाहिँ केही उत्पादन गर्न लाग्नु भएको छैन, त्यो उत्पादन गर्दा चाहिँ तपाईँले चाहिँ जस्तै केही सामानहरू चाहियो, त्यो सामानहरू चाहिँ तपाईँले बाहिरबाट खरिद गरेर अथवा किनेर लिनुहुन्छ अथवा त्यसले चाहिँ भाडामा ल्याउँदा चाहिँ तपाईँले जति पनि खर्च लाग्छ नि हो त्यस्तो खर्चले चाहिँ हामीले व्यक्त लागत भनेर चाहिँ भन्न सक्छौँ के। जस्तै अब उदाहरणको लागि हेर्नुहोस् है, श्रमिकको ज्याला, त्यसै गरी ऋणको ब्याज, अनि जमिन वा घरको भाडा, कच्चा पदार्थ खरिद गर्दा भुक्तानी गरिएको रकम आदि व्यक्त लागतका उदाहरणहरू हुन् है। क्लियर हुनुभयो नि व्यक्त लागत भनेको पनि है। अब त्यसपछि चाहिँ अव्यक्त लागत, इम्प्लिसिट कस्ट। उद्यमी वा फर्मले आफ्नै स्वामित्वमा भएका उत्पादनका साधनहरू प्रयोग गरी वस्तु तथा सेवाको उत्पादन गर्दा भुक्तानीको आवश्यकता पर्दैन है। यहाँसम्म चाहिँ के भनेको छ भने चाहिँ कुनै उद्यमी अथवा फर्मको आफ्नै स्वामित्वमा, त्यसको चाहिँ आफ्नै स्वामित्व भनेपछि निजी स्वामित्वमा जुन साधन स्रोतहरू हुन्छ नि त्यसले प्रयोग गर्दा चाहिँ अनि त्यो प्रयोग गरेर चाहिँ सेवा अथवा उत्पादन गर्दा त्यसले चाहिँ आफूले चाहिँ भुक्तानी अथवा आफूले चाहिँ पेमेन्टको आवश्यकता पर्दैन भन्न खोजेको है। ती उत्पादनका साधनहरूको कुल मूल्य नै अव्यक्त लागत हो है। अनि त्यो उत्पादनको जुन त्यसले आफूले भुक्तानी गर्दैन नि त्यो साधनहरूको जुन कुल मूल्य परेको हुन्छ त्यसले आफूले पनि पेमेन्ट गर्दैन, तर त्यसलाई त केही न केही प्रयोगमा त लिने पनि त अरूले दिने नि त, त्योबाट त मूल्य आउँछ नि हो। त्यसको चाहिँ कुल साधनको चाहिँ मूल्य नै अव्यक्त लागत हो है। त्यसलाई नै हामीले चाहिँ अव्यक्त लागत भनेर चाहिँ बुझ्न सक्छौँ है। उदाहरणका लागि कुनै एक होटल उद्यमीलाई लिन सकिन्छ है। अब उदाहरणको लागि चाहिँ तपाईँले कुनै एउटा होटल उद्यमीलाई लिन सक्नुभयो। उसले आफूसँग भएको पैसा लगानी गरी आफ्नै घरमा होटल खोलेको छ र उक्त होटलमा प्रबन्धक छ भने यस अवस्थामा उसले आफूले गरेको कामको ज्याला वा तलब र उसको घरको भाडाको हिसाब गर्दैन है। अब यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ कुनै एउटा उद्यमीले चाहिँ होटल चाहिँ खोलेको छ, त्यो होटल चाहिँ आफ्नै घरमा खोलेको छ अनि त्यो होटलमा चाहिँ त्यो चाहिँ म्यानेजरको रूपमा चाहिँ काम गरिरहेको छ, तर त्यहाँ त्यसले जुन आफ्नै घरमा होटल खोलेपछि त्यहाँबाट त्यसले भाडाको पनि हिसाब गर्ने भएन र आफ्नो तलबको पनि हिसाब गर्ने भएन भने चाहिँ यस्तो लागतलाई चाहिँ हामीले चाहिँ इम्प्लिसिट कस्ट भनेर चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनुभयो नि। जस्तै तपाईँले चाहिँ फेरि पनि म रिपिट गर्न चाहन्छु, तपाईँले चाहिँ आफ्नो साधन स्रोतहरू चाहिँ आफ्नो निजी स्वामित्वको लागि चाहिँ प्रयोग गर्नुभएको छ, त्यो साधन स्रोतहरूको चाहिँ तपाईँले चाहिँ हिसाब किताब गर्नुहुन्न भने चाहिँ त्यस्तो चाहिँ तपाईँले चाहिँ इम्प्लिसिट कस्ट अथवा अव्यक्त लागत भनेर चाहिँ बुझ्न सक्नुहुन्छ क्या है। अब त्यसै गरी अब स्थिर लागत अथवा फिक्स्ड कस्ट भनेको त्यसको बारेमा बुझौँ। उत्पादनका स्थिर साधनहरूमा लागेको खर्चलाई स्थिर लागत भनिन्छ। अब जस्तै उत्पादन गर्दा चाहिँ जुन स्थिर साधनमा, स्थिर भने चाहिँ जुन एउटा फिक्स्ड कस्टमा लागेका जुन साधनहरू हुन्छन् नि तिनीहरूलाई लागेको खर्चलाई नै हामीले चाहिँ लागत अरे स्थिर लागत भनेर चाहिँ बुझ्न सक्छौँ है। अल्पकालमा परिवर्तन गर्न सम्भव नहुने साधनहरूलाई स्थिर साधन भनिन्छ। अब स्थिर साधन भने चाहिँ कस्तो रहेछ भने चाहिँ अल्पकालमा परिवर्तन भने चाहिँ जुन चाहिँ सर्ट टर्ममा चाहिँ जुन चाहिँ चेन्जेस गर्न मिल्दैन नि त्यस्तो साधनहरूलाई चाहिँ हामीले चाहिँ स्थिर साधन भनेर चाहिँ बुझ्न सक्छौँ है। उत्पादन स्थिर जतिसुकै भए तापनि स्थिर लागतमा कुनै परिवर्तन हुँदैन है। अब यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ तपाईँले चाहिँ उत्पादन चाहिँ गर्नुहोस्, तपाईँले उत्पादन नगर्नु, जेसुकै भए पनि चाहिँ स्थिर लागत चाहिँ एउटा फिक्स्ड हुन्छ क्या, यहाँ चाहिँ केही पनि परिवर्तन आउन्न भन्न खोजिएको छ।
उदाहरणका लागि भवनको लागत, मेसिनरीको लागत, पुँजीको ब्याज, स्थायी कर्मचारीको तलब, बिमा खर्च आदि पर्दछन्। यस लागतलाई शीर्ष लागत अथवा ओभरहेड कस्ट पनि भनिन्छ है। अब यहाँ चाहिँ उदाहरणहरू पनि तपाईँले बुझ्नुभएको, जस्तै अब यहाँ के के पर्ने छन्, भवनको लागत भयो, मेसिनरीको लागत, पुँजीको ब्याज, स्थायी कर्मचारीको तलब, बिमा खर्च आदि पर्दछन्। अनि यसलाई चाहिँ ओभरहेड कस्ट पनि भन्ने रहेछ है। जस्तै अब तपाईँले इक्जाममा चाहिँ ओभरहेड कस्ट भनेर सोध्यो भने चाहिँ फिक्स्ड कस्ट नै भनेको भनेर चाहिँ त्यहाँनिर चाहिँ तपाईँ कन्फ्युजन चाहिँ नहुनु होला। अनि स्थिर लागत अथवा फिक्स्ड कस्ट भन्ने के हो त्यो पनि तपाईँ बुझिसक्नुभयो। अब त्यसपछि हामीले परिवर्तनशील लागत अथवा भेरिएबल कस्टको बारेमा चाहिँ छलफल गर्नेछौँ। उत्पादन प्रक्रियासँगै परिवर्तन हुने साधनहरूलाई परिवर्तनशील साधन भनिन्छ है। जस्तै अब उत्पादन गर्दा चाहिँ त्यो प्रक्रिया, त्यो प्रोसेससँगै नै त्यो साधनहरू चाहिँ परिवर्तन हुँदै जान्छन् भने चाहिँ त्यस्तो साधनलाई चाहिँ के भनिन्छ, परिवर्तनशील, त्यस्तो साधनलाई चाहिँ परिवर्तनशील साधन भनिन्छ, परिवर्तनशील साधन भनिन्छ। उत्पादनसँगै परिवर्तन हुने लागतलाई परिवर्तनशील लागत भनिन्छ है। अब यहाँ चाहिँ के भन्न खोज्यो भने चाहिँ उत्पादनसँग चाहिँ जुन साधनहरू परिवर्तनशील हुन्छन् भने चाहिँ त्यस्तोलाई चाहिँ परिवर्तनशील साधन भनिन्छ। अनि उत्पादनसँग चाहिँ जुन लागत चाहिँ परिवर्तनशील हुन्छ भने चाहिँ त्यस्तोलाई चाहिँ परिवर्तनशील लागत भनिन्छ है। त्यो क्लियर हुनुभयो है। उदाहरणका लागि कच्चा पदार्थ, मजदुरलाई दिने ज्याला, ढुवानी खर्च, इन्धन तथा ऊर्जा खर्च आदि पर्दछन् है। जस्तै अब तपाईँले चाहिँ केही उत्पादन गर्न लाग्नु भएको छ, जस्तै त्यो बेला चाहिँ चेन्जेस भइयो के, जस्तै कच्चा पदार्थमा चाहिँ परिवर्तन भइयो त्यसको मूल्य होइन, मजदुरलाई दिने ज्याला पनि परिवर्तन हुन सक्छ, अनि ढुवानी खर्च पनि परिवर्तन हुन सक्छ। त्यस्तो लागतलाई चाहिँ हामीले परिवर्तनशील लागत भन्ने चाहिँ बुझ्न सक्छौँ है। अब त्यसै गरी चाहिँ हामीले कुल लागत अथवा टोटल कस्ट भनेको के हो त्यसको बारेमा बुझौँ। उत्पादनका लागि सम्पूर्ण साधनहरू खरिद गर्न तथा उत्पादन प्रक्रियालाई पूर्णता दिन आवश्यक पर्ने सम्पूर्ण खर्चलाई कुल लागत भनिन्छ है। अब टोटल कस्ट भने चाहिँ के हो भने चाहिँ उत्पादन गर्दा चाहिँ सम्पूर्ण साधनहरूलाई चाहिँ खरिद गर्दा अनि त्यो उत्पादन प्रक्रियालाई चाहिँ पूर्णता दिन, पुरा गर्नको लागि चाहिँ आवश्यक पर्ने सम्पूर्ण खर्चलाई नै हामीले चाहिँ कुल लागत भनेर चाहिँ बुझ्न सक्छौँ। अर्को शब्दमा भन्नुपर्दा कुल स्थिर लागत र कुल परिवर्तनशील लागतको योग नै कुल लागत हो है। अब अर्को शब्दमा भन्नुपर्दा चाहिँ टिसी भनेको चाहिँ के हो अरे भने चाहिँ टिएफसी प्लस टिबिसी जोड्यो भने चाहिँ हामीले चाहिँ टिसी भन्न सक्छौँ भनेर चाहिँ भन्न खोजिएको छ यहाँ। यसलाई यसरी व्यक्त गर्न सकिन्छ, TC equal to TFC plus TBC। यो एकदमै धेरै महत्त्वपूर्ण फर्मुला, यो चाहिँ तपाईँले सम्झिनुलाई। टोटल कस्ट भनेको चाहिँ के हो, total fixed cost, sorry total fixed cost plus total variable cost है। अब टिसी भनेको चाहिँ कुल लागत टोटल कस्ट भइहाल्यो, टिएफसी भनेको चाहिँ कुल स्थिर लागत टोटल फिक्स्ड कस्ट भइहाल्यो, अनि टिभिसी भनेको चाहिँ कुल परिवर्तनशील लागत टोटल भेरिएबल कस्ट भइहाल्यो है। अब त्यसै गरी हामी औसत लागत अथवा एभरेज कस्ट भनेको त्यसको बारेमा बुझ्नेछौँ। कुल लागतलाई वस्तुको उत्पादित परिमाणले भाग गर्दा कुल औसत लागत प्राप्त हुन्छ, अर्थात् वस्तुको प्रति एकाइ उत्पादन लागत नै कुल औसत लागत हो है। यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ कुल लागत भने चाहिँ जस्तै सरी कुल लागत नै औसत लागत भनेको चाहिँ कुल लागतले चाहिँ वस्तुको परिमाणलाई चाहिँ भाग गर्दा पनि हामीले चाहिँ औसत लागत प्राप्त गर्न सक्छौँ रे। अनि अर्को चाहिँ के भनेको छ भने वस्तुको प्रति एकाइ उत्पादन लागत नै कुल औसत लागत हो रे। यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ म तपाईँलाई एउटा उदाहरणको माध्यमबाट चाहिँ बुझाउन चाहन्छु है। जस्तै तपाईँले चाहिँ घर बनाउँदा चाहिँ एउटा इट्टाले चाहिँ 10 रुपियाँमा किन्नुहुन्छ भने चाहिँ अब पाँचवटा इट्टाले कतिमा किन्नुहुन्छ, 50 रुपियाँमा किन्नुहुन्छ नि। पाँचवटा इट्टाले 50 रुपियाँमा किन्नुभयो भने एउटा इट्टाले कति पर्यो, 10 रुपियाँ हो। एउटा इट्टाले कति पर्छ भन्नेलाई नि त्यसलाई चाहिँ हामीले चाहिँ औसत लागत भनेर चाहिँ बुझ्न सक्छौँ है। अनि औसत लागतको फर्मुला के हो, टिसी डिभाइड बाई क्यू, कुल लागतले चाहिँ परिमाणले चाहिँ भागा गर्नु पर्यो, त्यति बेला चाहिँ हामीले चाहिँ औसत लागत चाहिँ पत्ता लगाउन सक्छौँ है। एउटाले कति पर्छ भन्नेले पनि औसत लागत चाहिँ भनिन्छ। पाँचवटाले 50 पर्छ भने चाहिँ एउटाले त 10 रुपियाँ पर्ने भयो नि, अब त्यस्तोले चाहिँ हामीले चाहिँ औसत लागत भनेर चाहिँ बुझ्न सक्छौँ है। जहाँ एसी भनेको चाहिँ औसत लागत एभरेज कस्ट, टिसी भनेको चाहिँ कुल लागत टोटल कस्ट, क्यू भनेको चाहिँ उत्पादन परिमाण क्वान्टिटी प्रोड्युस्ड। अब त्यसै गरी सीमान्त लागत भनेको त्यसको बारेमा बुझौँ, मार्जिनल कस्ट। सीमान्त लागत कुल लागतमा भएको परिवर्तन र उत्पादन परिमाणमा भएको परिवर्तन बिचको अनुपात हो है। अब यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ कुल लागतमा कति कति परिवर्तन भयो अनि त्यसै गरी चाहिँ उत्पादन परिमाणमा कति परिवर्तन भयो भन्ने त्यसको जुन बिचको अनुपातलाई नै हामीले चाहिँ सीमान्त लागत भनेर चाहिँ बुझ्न सक्छौँ है। यसलाई सङ्केतको रूपमा यसरी व्यक्त गर्न सकिन्छ, MC equal to change in TC divide by change in quantity sold. यसको फर्मुला भयो यो। जस्तै यो सीमान्त लागत भने चाहिँ यो टिसी कुल लागतमा कति परिवर्तन आयो र क्यू यो चाहिँ परिमाणमा चाहिँ कति परिवर्तन आयो होइन, उत्पादन परिमाणमा कति परिवर्तन आयो, त्यसले नै हामीले चाहिँ सीमान्त लागत अथवा एमसी भन्न सक्छौँ। यसको फर्मुला चाहिँ change in TC divide by change in quantity sold हो, जहाँ एमसी भने चाहिँ सीमान्त लागत मार्जिनल कस्ट भइहाल्यो। त्यसै गरी चाहिँ चेन्ज इन टिसी अथवा डेल्टा टिसी भनेको चाहिँ कुल लागतमा आएको परिवर्तन अथवा चेन्ज इन टोटल कस्ट, अनि डेल्टा क्यू भनेको चाहिँ उत्पादन परिमाणमा आएको परिवर्तन अथवा चेन्ज इन आउटपुट है। हामीले चाहिँ यो मार्जिनल कस्टको फर्मुला पनि तपाईँले सम्झाउनु है। मार्जिनल कस्टको formula change in TC divide by change in quantity sold, अनि एसीको फर्मुला चाहिँ टिसी डिभाइड बाई क्यू, अनि त्यसै गरी चाहिँ हाम्रो अर्को फर्मुला के थियो, TC equal to TFC plus TVC। यो तिनवटा फर्मुला चाहिँ सम्झिनु होला है। अनि हामीले जति पनि माथि छलफल गऱ्यौँ नि यो चाहिँ एक अङ्कको लागि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। अनि त्यसै गरी यो फर्मुलाहरू पनि तपाईँले चाहिँ सम्झिनु पर्यो। योभन्दा अब हामीले जुन आगामी आउने दिनहरूमा भिडियोमा चाहिँ त्यहाँ चाहिँ हामीले डेरिभेसनहरू गर्छौँ, त्यो बेला चाहिँ फर्मुलाहरूको आवश्यक पर्छ, त्यो पनि सम्झिनु होला। र एक अङ्कको लागि चाहिँ यो प्रश्नहरूको चाहिँ यो विषयवस्तुहरूको लागि चाहिँ राम्रोसँग चाहिँ तयारी गर्नु होला है। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ मन पर्यो भने चाहिँ च्यानलले चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु पर्यो। आगामी आउने दिनहरूमा चाहिँ हजुर सामु चाहिँ अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।